उठाइदिनु लाग्यो है गाइज ल खुवाइदिनु
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
धर्म। So hello guys and welcome back to my another vlog है त। आज चाहिँ म र मम्मी यस्तो घाँस काट्न गइदिनु लागेको कि, अनि उता रुखमा चढ्नुपर्ने काम छ नि त, रुखमा चढ्नु त म माइल छु, अनि त्यही भएर म चाहिँ घाँस काट्न गइदिनु लागेको, यो खुर पालेर गइदिनु लागेको है। अनि अब भोलि चाहिँ मम्मी आमासम्म यहाँ भन्नुहोस् थियो, आमासम्म चाहिँ पोखरा घुम्न जाने रे भन्ने चाहिँ छ कुरो होइन। अनि त्यही भएर आज चाहिँ अलिक धेरै घाँस काट्नुपर्छ नि त, त्यही भएर अहिले गइदिनु लागेको दिउँसोतिर। अनि फेरि म त खासै घाँस काट्न जाँदिनँ त्यही नि, अनि मम्मीसँग अहिले गइदिनु लाग्यो। अब भोलि मम्मी हुनुहुन्न नि त घरमा, अनि त्यही भएर मम्मीहरूको चाहिँ एक दिनको टुर छ भन्नुभयो, अनि पोखरा जाने टुर छ अरे है। अब खै पोखरा अब आमासँगले पनि के गरे खै थाहा छैन मलाई। यो चाहिँ गाडी भाडा चाहिँ पर्दैन रहेछ, अनि बसेको चाहिँ आफ्नै पर्सनल गरे रहेछ होइन। बरु त्योभन्दा त राम्रो त यतै कतै नजिक गयो भए त राम्रो हुन्थ्यो नि होइन, त्यो गाडी भाडाको पैसाले होइन, सानोगढीतिर यता यता यहाँ हाम्रो यहीँ छेउमै हरियाली पार्क पनि छ नि त, त्यहाँ गयो भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो क्यारे। अब भन्ने त भनिदिन्छु मैले, अब यहाँ त भनिदिनु पऱ्यो नि, उहाँ पर्सनली त भन्न सक्दिनँ मैले, त्यही केही भएन होइन। अब यस्तै छ, मम्मीहरू जानुहुन्छ राम्रोसँग भोलि घुम्न, जस फर्केर नि आउनुहुन्छ राम्रैसँग भन्नुपर्छ अब होइन, राम्रोसँग जानु त भन्नु पऱ्यो। अब यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ पुरै तोरीबारी छ है अहिले चाहिँ। अब तोरीबारीको सिजन हो नि त, अब तोरी सकिने बित्तिकै फेरि मकै होला जस्तो लाग्छ मलाई होइन। अब चैते धान सैते धान होला के होला। अब यो चाहिँ हाम्रो युसन दाइहरूको बारी है, युसन दाइहरूको तोरी त खतरा, माउरी पनि टन्नै लागिरहेको छ अवस्था। अब यता चाहिँ हाम्रो छ, यहाँ चाहिँ रोशनहरूको यो, अनि हाम्रो यतापट्टि हाम्रो चाहिँ यहाँ हाम्रो बारी भनेको यो हो क्या। हाम्रो नि यहाँ तोरी त खतरा बाक्लो भइसक्यो, अब त तोरी नै उ भइसक्यो, के अरे गेडै पलाइसक्यो यस्तो छ हाम्रो चाहिँ, गेडै पलाइसक्यो। उता चाहिँ बल्ल फुल फुल्दैछ नि त उता युसन दाइहरूको राम्रो छ। अब जे सबै तोरीबारी नै हो यहाँ त। अब पहेँलो छ, उता चाहिँ निलो पनि छ होइन, कस्तो कस्तो कलरको के कलरको छ। अब हेरौँ, अब हामी जाने भनेको उता अलिकति टाढा छ कि, उता हिँड्दै जान्छु म चाहिँ, साइकल जा भन्नुभएको थियो मम्मीले, त्यही पनि म हिँड्दै जानेछु। अब हेरौँ कस्तो कस्तो हुन्छ के हो यार, गैँडा आएर चाहिँ क्या यहाँ त पुरै हिँडेकै हिँडेको छ, स्याल होला है सायद जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि त्यहाँ अब यहाँ चाहिँ यस्तो हिँड्दैछ कि यो कुकुर सुकुर हिँड्दै होला न है यो तोरीमा, यस्तो कुकुरहरू स्यालहरू हिँड्यो भने त फेरि तोरी माडिन्छ कि, फेरि तोरी कम आउँछ यहाँ, मेहनत जान्छ हाम्रो होइन, दह्रो मेहनत गरे यहाँ हामीले। त्यो पहिला नै राम्रो भएको थियो हाम्रो तोरी, यसपालि नि राम्रै छ, ठुल्ठुलो गेडा फलेको क्या होइन, कत्रो कत्रो दाना कोसा, अब राम्रै छ होला जस्तो लाग्छ मलाई होइन, राम्रै हुन्छ हाम्रो मात्र होइन सबैको राम्रो छ। यता हेर्नु न यी यो सुन्दै गरेर त्यो।
हामी चाहिँ यहाँ बिच बाटोमा आइसक्यो म र मम्मी होइन। यहाँ यता हामी जाने भनेको चाहिँ यता हो कि यता अलिकति टाढा छ, अलिकति अझै 2-3 मिनट लाग्छ नि त। अब यहाँ चाहिँ फेरि यो के रोप्यो, करेला रोपे जस्तो छ नि यहाँ पछाडि तल। यहाँ म अलिक फ्रन्टबाट गरेको नि त, त्यही भएर यहाँ पछाडि चाहिँ करेला रोपे जस्तो हो कि। हाम्रो यहाँ के अरे बाबु अङ्कलहरूले रोप्नु भएको जस्तो लागेको थिएन मलाई चाहिँ, जहाँसम्म यो लाग्छ। जे होस् यता चाहिँ सबै राम्रै छ, तोरी तोरी होइन, महको बास्नै बास्ना। आहा। अब म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेँ। त्यहाँ घाँस काट्ने भनेको चाहिँ यहाँ हो कि हाम्रो यता माइजूको बारीमा हो। यहाँ रुखमा छ कि, यहाँ रुखमा चढेर चाहिँ घाँस काटिदिने होइन। यता रुख छ पछाडि टन्नै, अनि त्यता चढेर चाहिँ मैले काटिदिन्छु होइन। यस्तो बिहान बिहानै, अन्त बिहान त होइन, त्यही नि त्यही उहाँ पछाडि देख्नुभयो नि त्यो रोल सासा है, रोल सासा। त्यहाँ चाहिँ हाम्रो दबाईहरू बनाउँछ क्या। खै कस्तो कस्तो दबाई बनाउँछ के के हो, सायद जहाँसम्म चाहिँ बढी चाहिँ हाम्रो के को दबाई रे मम्मी, के भन्थ्यो, ओहो यहाँ त के रोपे के रोपे जस्तो छ त्यो नि। यहीँनिर म त्यहाँ बढी दबाई चाहिँ सायद यो लोसार्टन प्रेसर के के को सुगर प्रेसरहरूको बढी बन्छ जस्तो लागेको थियो कि मलाई त्यहाँ चाहिँ। त्यो यहाँ चाहिँ हाम्रो उसमा चाहिँ दुईवटा कम्पनी छ कि, यहीँ दबाई फ्याक्ट्री छ कि। अनि त्यहाँ चाहिँ हामी सबै काम गर्न जान्छौँ। म चाहिँ कहिले कसो गइरहेको छु, खासै जाँदिनँ, पहिला जान्थेँ नि त। अनि अहिले चाहिँ म काम गर्न नगइकन म बेरोजगार छु अहिले है, एकदमै ब्याचलर पढेछु त्यही पनि बेरोजगार छु नि त। अब त्यही हो, मास्टर पढ्ने प्लानमा छु रे अझै म चाहिँ। अब यहीँ रुखमा आउँ है, यहीँ रुखमा चढिदिने। अनि
गुर्जाको लहरा हेर, कति धेरै गुर्जाको लहरा। यो सबै गुर्जाको लहरा हो।
अङ्कलले क्या हाँस्दै जानुभयो मैले भिडियो बनाएको देखेर, तर्सिनु होला है फेरि यो खुर्पा देखेर। केही छैन, म चढेर अब काट्ने छु है त। Let's see. चढ्ने रुख चाहिँ यस्तो छ फेरि, यस्तो छ भने उहाँ माथि जानुपर्छ है। अब म चाहिँ काट्ने त रुखमा चढेपछि त चोपै चोप रहेछ कि। अनि त्यो यहाँ चोप लगाइरहेको रहेछ कि होइन। यो हातमा चाहिँ मेरो यस्तै सबै चोपै चोप लगायो कि, सब चोप लाग्ने चाहिँ यो रुखको चाहिँ सबै चोपै चोप आउँछ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कहाँनिर काटेको थिएँ, उहाँ टुप्पोमा गएर काटेको थिएँ।
ल भयो, ल ल मैले उठाएँ, खुवाइदिनु त मोबाइलमा। त्यो यो नै घाँसै हेर्नु त बाङ्गी भयो,
तँ मिलान सिधा आफै मिलाउनु पर्छ नि त।
कसरी हो त नि मलाई थाहा छैन। अब धकाल्नु न,
क्या?
उठाउनु त उठाउनु त, पुरा भयो ल, खुवाइदिनु मोबाइल दिनु। प्र्याङ्क भइरहने उतै खुर्पा लिएर नै, उनी खुर्पा लिएर नि यहाँ गाइस मैले त भारी उठाइदिइसकेँ।
ल
उठाउन धौधौ खासै मैले चाहिँ यो काम गर्दिनँ नि त यस्तो, अनि घाँस दाउराको, अनि त्यो चाहिँ मलाई अलिक बोक्न आउँदैन कि राम्रोसँग, तर बोक्न चाहिँ बोक्छु है मलाई मजाले। फेरि मैले फेरि के अरे यो धानबारीको त मजाले काम गर्छु, घाँसको चाहिँ यसरी फर्स्ट टाइम होला मैले भिरेको यत्रो भारी। अरू त पनि खतरा भिरिदिन्छु नि, फेरि बोकिदिन्छु है, धानको त पनि खतरा बोक्छु कि। अलि यसमा चाहिँ अलि अनकम्फर्टेबल लागेर यहाँ कस्तो लागिरहेको छ मलाई।
ओइ ल बन्द गर अब।
हजुर
अब कता बाङ्गो छ त्यता अनि सिधा सिधा गर्दै जाने हो आफैले।
केही हुँदैन, अब त सिधै भइसक्यो। अब यहाँ म मजाले काम गरिसकेँ होइन। अब यसरी खासै मैले काम गर्दिनँ नि त, खासै मैले काम गर्दिनँ क्या घरको, अनि त्यही कहिले कसो चाहिँ आइदिन्छु म यस्तो घाँस दाउरा चाहिँ उ गर्न, त्यही भएर आज देखाइदिएको। फेरि यो भिडियोको भन्नु होला भ्युजको लागि गरेको होइन, भ्युजको लागि होइन, मैले यो सब बाख्राको लागि गरेको यो घाँस चाहिँ बाख्राको लागि हो नि त, त्यही भएर मैले सब बाख्राको लागि गरेको। फेरि भ्युजको लागि यो कन्टेन्ट गरेको मात्र नभन्नु, म चाहिँ बाख्राको लागि गरेको है, जसले जे भने नि। ल अब म चाहिँ सिधा घरतिर जानेछु है त। भर्खर अब घाँस बोकेर आइदिएको भनौँ, गर्मी पो भइरह केही छैन। अब पछि रेडी सेडी हुन्छु म, अनि जान्छु त्यहाँबाट। आज फेरि हाम्रो छुट्टै एउटा भिडियो पनि बनाउनु छ कि त्यहाँ, त्यो हाम्रो के अरे के को भिडियो भन्दै थियो मैले यस्तो सोचेको थिएँ कन्टेन्ट होइन, त्यो गाडीको छ नि टोयोटा गाडीको हो, त्यसको त्यहाँ भिडियो बनाउने भन्ने सोचमा थियो होइन साथीहरूले मिलेर। अनि कस्तो हुन्छ हेरौँ है, भिडियो बनाउँछु जस्तो लाग्थ्यो क्यारे, के हुन्छ। त्यो अफर आएको थियो नि त टोयोटाको, त्यो हुने छ होइन, सबै एमबी खराब हुने हो सबैको, समय बर्बाद हो। टोयोटा पर्ने चाहिँ कसलाई नि होइन, टोयोटा भनेको अङ्गुठा देखाउने अनि जाने है टोयोटा गाडीले।
यो ठडाइदेऊ त।
सो अब आज लागि चाहिँ काम हाम्रो यस्तो भइसक्यो नि त। अब अघि मैले जुन घाँस ल्याएको थिएँ नि, अब त्यो घाँस चाहिँ यो बाख्राले खाने हो है। यसले चाहिँ भर्खर तिनवटा बच्चा पायो कि, अनि भर्खर तिनवटा बच्चा पायो, अनि त्यसले गर्दा नि अलिकति धेरै घाँस खान्छ यसले अहिले चाहिँ होइन। तिनवटा बच्चा चाहिँ खै कहाँ गयो, एउटा चाहिँ ऊ त्यहाँ छ क्या ऊ त्यता, अनि एउटा चाहिँ तल उतापट्टि पछाडिपट्टि छ, ए पछाडिपट्टि होइन त्यहीँ पो रहेछ। तिनवटा है यसको बच्चा। ल आजको लागि चाहिँ यहीँ भन्नु,